महानुभावहरू, म फेरि पनि लाइभमा जोडिएको छु। लाइभमा किन जोडिएको छु भन्दा अहिलेसम्मको परिस्थितिमा यो कोरोना कोभिड-19 यति हदसम्म अगाडि बढिसकेको छ, तर यो सरकार एकदमै मौन, मुखमा पानी हालेर, मुखमा पान च्यापेर, मुखमा खाना अड्काएर बसिरहेको, केही बोलिरहेको छैन। बोले पनि यस्तो बोली बोलिरहेको छ कि जुन बोलीले कुनै जनतालाई प्रभाव पार्न सकिरहेको छैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू ओखन टुक्कामा देश चलाउन खोज्ने, ओखन टुक्काकै भरमै देश चल्छ, ओखन टुक्काकै भरमा चाहिँ स्वास्थ्य सबैको स्वास्थ्य राम्रो हुन्छ भनेर सोच्नु भएको छ। स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ? एउटा यस्तो नागरिक, एउटा चाहिँ मानिसको स्वास्थ्यसँग जोडिएको एउटा सम्मानीय स्वास्थ्य मन्त्रीज्यू जस्तो मान्छे जबदेखि देशमा कोरोना को यो महामारी कहर फैलियो तबदेखि स्वास्थ्य मन्त्री चाहिँ बेखबर हुनुहुन्छ। कि स्वास्थ्य मन्त्री नै कोरोना लागेर होम क्वारेन्टाइनमा हुनुहुन्छ भने त्यसको फ्ल्यास गर्नु पर्यो, कि उहाँ कोरोनाको कारणले यो धरती नै छोड्नु भएको भए त्यो पनि तपाईँले बाहिर ल्याउनु पर्यो। होइन भने स्वास्थ्य मन्त्री मौन हुने। अरू कोरोना लागेका मान्छे त बोल्छन् त, कोरोनै लागेको भए पनि स्वास्थ्य मन्त्री बोल्नु पर्दैन। आज स्वास्थ्यको यत्रो महामारी भइरहेको छ, दिन प्रतिदिन के अरे कोरोनाको बिरामीहरू थपिरहेका छन्, होम क्वारेन्टाइनमा बसेकाहरू त्यस्तै छन्, क्वारेन्टाइनका बनाइएका त्यो क्वारेन्टाइनको जति पनि सामानहरू घरहरू बनाइएको छ बस्नको लागि, क्वारेन्टाइनमा राख्नको लागि जति पनि बनाइएको चिजहरू सबै लथालिङ्गा भत्ताभुङ्गा, कोरोना लागेका नलागेका सबैलाई एकै ठाउँमा राखेर नलागेका व्यक्तिलाई पनि लगाउने। अर्को कुरा, हाम्रै देशमा उत्पादन भएको सब्जीहरूमा पनि हेर्नुहोस्, टडकको टडक लिएर गएर चाहिँ खाल्टो खनिएर चाहिँ तरकारीहरू फालिएको छ, पुरिएको छ। तर इन्डियाबाट ल्याएको तरकारी हामी खान बाध्य छौँ। आफ्नै स्वदेशमा उत्पादन भएको तरकारीलाई यसरी खाल्टो खनेर चाहिँ पुर्न बाध्य बनाएका छन्। कारण के हो? कारण एउटै हो, बाहिरबाट आउने तरकारीबाट यो सरकारले घुस खान्छ, स्वदेशमा उत्पादन भएको तरकारी फालफुलबाट चाहिँ सरकारले घुस खानु परेन, पाउँदैन। त्यो भएको हुनाले पनि स्थानीय के अरे किसानहरूले उत्पादन गरेका सबै सामानलाई चाहिँ कोरोनाको संज्ञा दिएर उनीहरूलाई चाहिँ नष्ट गरिदिने अनि बाहिरबाट आयात गरेर चाहिँ त्यो तरकारीहरू फालफुलहरू हामीले खान बाध्य छौँ। किन यस्तो गरिरहेको छ यो सरकारले? कि जनता मौन चुप लाएर बसेर हो? यो बेलामा सबैभन्दा जिम्मेवारी स्वास्थ्य मन्त्री हुनुपर्छ। ए बाबा, पार्टी र विपार्टी भनेर हेर्ने होइन, विपार्टीकै मान्छेलाई भए पनि एउटा जिम्मेवारी राम्रो स्वास्थ्य मन्त्रीलाई छानेर ल्याउनुहोस् न। यो सरकारले त्यो गर्दैन। किन गर्दैन भने प्रतिपक्षका कुनै संसदबाट चाहिँ एउटा राम्रो जिम्मेवारी स्वास्थ्य मन्त्री ल्याइयो भने त्यो स्वास्थ्य मन्त्री आएर राम्रो काम गरिदियो भने आउने चुनावमा त्यही स्वास्थ्य राम्रो गरेको कारणले गर्दा हामी सबै हाम्रो नेकपा नै हार्ने, हाम्रो कम्युनिस्ट सरकार नै पतन हुने, हार्ने, एउटा चाहिँ स्वास्थ्य मन्त्रीले चाहिँ एउटा यत्रो स्वास्थ्यको काम गरिदियो भनेर सबै भोट अब चाहिँ त्यही स्वास्थ्य मन्त्रीको नाममा त्यही पार्टीलाई जान्छ भनेर तपाईँले चाहिँ यो सब नगर्नु भएको हामीलाई थाहा छ। जिम्मेवारी हुन सिक्नुहोस्। जिम्मेवारी, तपाईँहरूले जिम्मेवारी वहन गर्नुभएको छैन। देश र जनतालाई लुटिराख्नु भएको छ। कोरोनाको कहर मचाएर जनतालाई घरभित्र लकडाउनमा थुनेर जो आइसोलेसनमा छ, जो क्वारेन्टाइनमा राख्नु भएको छ, तिनीहरूलाई पनि राम्रो व्यवस्था गर्नुभएको छैन। विभिन्न ठाउँबाट, विभिन्न माध्यमबाट, विभिन्न पत्र पत्रिकाहरू, विभिन्न टेलिभिजनबाट, विभिन्न युट्युब च्यानलबाट, विभिन्न फेसबुकबाट हामीले चाहिँ यो सब कुराहरू जानकारी पाइरहेका छौँ। हामीलाई दुःख लाग्छ। कुनै पनि एकजना नेपाली मऱ्यो भने पनि हामी मर्ने बराबर हो। हामीलाई दुःख लाग्छ, हामीलाई घाउ लाग्छ, तर सरकारलाई मतलब छैन, सरकारलाई मतलब छैन। तपाईँलाई आफ्नो स्वदेशको उत्पादनको चाहिँ त्यति भ्यालु छैन, तपाईँ खाल्टो खनेर गाड्ने। तर तपाईँ इन्डियाबाट ल्याएको होस्, बाहिरबाट ल्याएको चिजलाई चाहिँ तपाईँ सजिलो ल्याएर चाहिँ हामी जनतालाई चाहिँ खुवाइराख्नु भएको छ। अनि तपाईँ जस्तो नालायक सरकारले म जिम्मेवारी छु, मेरो लिपुलेख, लिपियाधुरा, कालापानी, सुस्ता, र मिचिएका भूभागहरू म फिर्ता ल्याउँछु भन्ने तपाईँहरू नेपालीहरूको लागि तपाईँ राष्ट्रवाद होइन, तपाईँ भारतीय विस्तारवाद, भारतीय पुँजीवाद, भारतीय दलालहरू हुनुपर्छ। अहिलेको सरकार हो, अहिलेको सरकार भारतीय दलाल नै हो। तपाईँहरूले यो नक्सा प्रसारण गरेर, यो नक्सा देखाएर देश र जनताको मन जिते भनेर जुन अहम फैलाउनु भएको छैन, हामी पनि खुसी भएको थियौँ। हामीले पनि फेसबुकमा स्ट्याटस लेख्यौँ, हामीले पनि के अरे मन्तव्य दियौँ खुसी भएर, अब केही होला। तर मलाई पुरा विश्वास छ तपाईँहरू भारतीय गुलाम हो, भारतीय विस्तारवाद हो। तपाईँले भारतले जे चाहन्छ त्यही गर्नुहुन्छ। स्वास्थ्य मन्त्री कहाँ मर्यो? स्वास्थ्य मन्त्री जिउँदै छ भने स्वास्थ्य मन्त्री बाहिर आएर बोल्नु पर्दैन? आज यत्रो स्वास्थ्यसँग खेलबाड भइरहेको छ। एक एक ठाउँमा त्यत्रो त्यत्रो मान्छे राखेर पोजिटिभ भएका नभएका सबैलाई एकै ठाउँमा राख्दा सङ्क्रमण फैलिँदैन? अनि भयाभय स्थिति आउँदैन देशमा? अझ सरकारले चाहिँ हाम्रा जनताहरू हामी विदेशबाट स्वदेश फर्काउँदैछौँ रे। कहाँ फर्काएर राख्नुहुन्छ तपाईँले? स्वदेश फर्काएर कहाँ राख्ने? राख्ने ठाउँ छ तपाईँको? कुनै व्यवस्था गर्नुभएको छ? औषधिको व्यवस्था गर्नुभएको छ? आइसोलेसनको व्यवस्था गर्नुभएको छ? क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ? हामीलाई बोल्न बाध्य नबनाउनुहोस्। हामी तपाईँहरूको जय जयकार गरेर बसेको मान्छे हौँ। सुन्दैछु राष्ट्रपतिको भवनको लागि चाहिँ तपाईँ कार्पेट फेर्नु लागि चाहिँ तपाईँ करोडौँको के अरे लगानी गर्ने, करोडौँको तपाईँ चाहिँ कार्पेट फेर्ने, मन्त्रीहरूको लागि व्यायाम के अरे न झन्डै 1 करोड बराबरको व्यायामशाला खोल्नु पर्ने अहिले आवश्यकता छ त्यो? पहिलो प्राथमिकता के हो? जनताको सुरक्षा, जनताको स्वास्थ्यसँग सुरक्षा, खान नपाउने दिनदुखी गरिब मजदुर किसान विद्यार्थी तिनीहरूको समस्या अहिले तपाईँहरूले समाधान गर्ने हो। अहिले कुन चाहिँ पाहुना आउँछ र तपाईँ चाहिँ कार्पेट फेर्नु पर्यो? अहिले तपाईँ कुन चाहिँ लाइनमा हिँड्नु छ र तपाईँलाई अहिले व्यायाम गर्नु पर्यो? तपाईँ घरमा बसेर व्यायाम गर्न सक्नुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ मैले 18 घन्टा काम गरेँ अरे। कहाँ गर्नुहुन्छ तपाईँले 18 घन्टा काम? तपाईँले जनताको लागि 1 घन्टा पनि काम गर्नुभएको छैन। काम गर्नुभएको छ त तपाईँ आफ्नै खालि कुर्सीको लागि, आफ्नै झोले कार्यकर्ताहरूको लागि, आफ्नै के अरे भ्रष्टाचारी मन्त्रीहरूलाई बचाउनुको लागि, कहाँ कहाँबाट कसरी भ्रष्टाचार गर्न सकिन्छ, कहाँबाट भ्रष्टाचार गरेको पैसा आउँछ, कसरी मैले चाहिँ आफ्नो झोले कार्यकर्ताहरू आफ्नो पार्टीका मन्त्रीहरूलाई चाहिँ राम्रो बनाउन सक्छु, उनीहरूलाई के अरे फुरुक्क बनाएर चाहिँ मेरो जय जयकार गरिराखोस् भनेर तपाईँले त्यसमा लागिराख्नु भएको छ। हेर्नुहोस्, संसारको इतिहासको, संसारको मात्रै होइन इतिहासकै सबैभन्दा नालायक सरकार भनेकै यो नेकपाको सरकार हो, केपी ओलीको सरकार हो। केपी ओली मुर्दाबाद। आइज पुलिस पठा मेरो घरमा, लैजा मलाई थुन्नलाई, म आवाज उठाउँछु। जब यसै मर्नु छ उसै मर्नु छ। तिमीहरू जस्तो तानाशाहको तमासा हेरेर अब नेपाली जनता चुप लागेर बस्नेवाला छैन। त्यो खाते स्वास्थ्य मन्त्री, जब तँलाई स्वास्थ्यसँग सम्बन्ध, तँलाई स्वास्थ्यको सरै थाहा छैन भने त स्वास्थ्य मन्त्री कसरी हुने? तेरो घरमा अहिलेसम्म पाहुना गएको छैन, तेरो घरमा पाहुना अहिले पनि बसिरहेको छ, त भनेर शब्द गर्छु म तँलाई श्रीमान स्वास्थ्य मन्त्रीज्यू म भन्दिनँ। भानुभक्त ढकाल त खाते स्वास्थ्य मन्त्री। जनता मरिरहेको छ, एउटा किटको, एउटा चेक जाँचको लागि राम्रो एउटा चाहिँ व्यवस्था गर्न नसक्ने यस्तो पनि सरकार हुन्छ? ठुक्क साला तेरो सरकार। हेर, एक्लो पनि भन्छु म, एक्लै पनि निक्लिन सक्छु सडकमा, बुझिस्? रोकेर देखा, गोली हान्छस्? के हो यो नाटक तिमीहरूको? जहिले साला लकडाउन मात्रै बढाएको छ, लकडाउन मात्रै गरेछ, लकडाउन गरेर चाहिँ जनतालाई घरमा थुपारेको छ, साला चाहिँ बन्द गरेको छ। जो चाहिँ आइसोलेसनमा, जो क्वारेन्टाइनमा बसेको तिनीहरूको स्वास्थ्य उपचारको व्यवस्था गरेको छैन, हेलचाक्री गरेको छ। जनतालाई साला भेडा बाख्रा जस्तो गरेर एकै ठाउँमा रोग लागेको नलागेकोलाई एकै ठाउँमा बन्दी गरेको छ। के हो यो? तिमीहरू त संसारको सबैभन्दा पतन हो। अहिले चोर, अहिले लुट, अहिले लुटेर राख, तिमीहरूको इतिहासमा तिमीहरूको जति पनि नेकपाको सरकारमा बसेका मन्त्रीहरू छौ नि, त्यो सबैले अब इतिहासमा तिमीहरूले कहीँबाट पनि जित्नेवाला छैनस्, जति सुकै तिमीहरूले के अरे बल गरे पनि, बुझिस्? अहिले लुटेर राख, अहिले लुट, अब त जति लुट्नु लुटिसकिस्, अझै पनि लुट्छस्, लुट, जम्मा गरेर राख, सात पुस्तालाई पुग्ने गरेर राख। तर अर्को सरकार आउँदा तिमीहरूको एक एक पाई, तिमीहरूले लुटेको, तिमीहरूले भ्रष्टाचार गरेको एक एक रुपियाँको तिमीहरूले हिसाब दिनुपर्छ, बुझिस्? आइज, मेरो घर टाढी हो, चौकीसँगै छ, पुलिस चौकीसँगै छ, बगलरको पुलिस चौकीसँगै छ। फोन गरेर चौकीलाई भन, राम रिमाल भन्ने मान्छेले सरकारलाई यो खालको गाली दियो भने भन, मलाई लैजा, म जान तयार छु, बुझिस्? इतिहासकै नालायक, कमजोर, भ्रष्टाचारी यो नेकपाको सरकार हो, केपी ओलीको सरकार हो। केपी ओली मुर्दाबाद।